नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। सरकारी कार्यालयको कामप्रति आम नागरिकहरूको धारणा मिश्रित र धेरै हदसम्म असन्तुष्ट देखिन्छ। सार्वजनिक प्रशासन र सरकारी कामकाजलाई लिएर आम जनताका मुख्य धारणाहरू खासै सकारात्मक देखिएको छैन। झन्झटिलो प्रक्रिया र ढिला सुस्तीका कारण आम नागरिकहरू दिनहुँ हैरानी खेप्न बाध्य छन्। केही सेवाहरू अनलाइन मार्फत सेवाहरू गरेपछि सेवाग्राहीलाई केही सहज भएको छ। अधिकांश सरकारी कार्यालयहरूमा काम गराउन लामो लाइन बस्नुपर्ने, फाइलहरू एक टेबलबाट अर्को टेबलमा जान महिनौ लाग्ने र अनावश्यक कागजी झन्झट खेप्नुपर्ने जनताको गुनासो छ। जनताले सरकारी सेवा प्रवाहमा पारदर्शिताको अभाव महसुस गरिरहेका छन्। सामान्य काम गराउन पनि पहुँच आवश्यक पर्ने तथा पहुँच भएका व्यक्तिको काम छिटै हुने प्रचलन जस्तै बनेको छ। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमाथि चर्चा गर्नेछौँ। सरकारी कार्यालयको नामले नै सर्वसाधारणहरू तर्सिन्छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार बनेसँगै आम नागरिकमा परिवर्तनको आशा पलाएको त देखिन्छ, तर ती आशाका किरणहरू सम्बन्धित सरकारी कार्यालय पुगेसँगै अझै पनि निराशामा परिणत हुन थालेका छन्। वैदेशिक रोजगार वा अन्य सेवाका लागि चाहिने अत्यावश्यक कागजात मध्ये एक हो राहदानी। यसै विषयमा सरकार परिवर्तन भएसँगै राहदानी विभागबाट सेवाग्राहीले कस्तो सेवा पाइरहेका छन् त?
दर्शकवृन्द, म आज यति बेला यो राहदानी विभागमा छु, जहाँ यति बेला योभन्दा अगाडि राहदानी ल्याउनको लागि यहाँ सेवाग्राहीले निकै नै दुःख पाउने अवस्था थियो। तर अहिलेको सरकार परिवर्तन भइसक्दाखेरि यो राहदानी विभागमा के सहजै रूपमा चाहिँ राहदानीहरू पाउन सहज छ या के छ भनेर हामी यहाँका सेवाग्राहीसँग चाहिँ बुझ्ने कोसिस गर्नेछौँ। र आज यहाँ परिवर्तन भइसक्दाखेरि यहाँको सेवा र सरकार कतिको निगरानी छ भन्ने विषयमा पनि हामी यहाँका सेवाग्राहीसँग विशेष कुराकानी गर्छौँ। लागु अब सेवाग्राहीका समस्या बुझ्नतर्फ।
के छ हजुर, अब पालो सिस्टम सदाको जस्तै त छ, के छ र लाइन बस्नु परेकै छ, छटाछटी आएर कुनै ठाउँमा पसेर कार्य गर्न पाएको भए पो सहज भए भन्नु। अब दलालीलाई अहिलेसम्म चाहिँ मागेको छैन, अब हेरौँ काम चाहिँ हुँदैछ अहिले अलि सहजै तरिकाले।
मलाई चाहिएको पासपोर्ट हो। उहाँहरूले के गर्ने भन्दाखेरि भेरिफाई गर्ने यो मान्छे हो कि होइन भनेर हो। सबै चिजहरू मैले यहाँ दिएको छु भने उहाँहरूलाई ओरिजिनल किन चाहियो, हो कि किन चाहियो भन्नु न। म सबै चिजहरू कम्प्लिट दिइरहेको छु र मैले यो पनि देखाएको छु। उहाँलाई नेसनल आइडी चाहियो भन्नुभयो, मेरो नेसनल आइडी आएको छैन।
ओरिजिनल के नागरिकता पेस गर्नुभयो?
यी हेर्नुहोस्, नेसनल आइडी मैले लिएर आएको छु यी, होइन? यसले काम गर्छ गर्दैन त? यति चिजले काम गर्छ गर्दैन? ल भन्नुहोस् त। ल यो काम गर्छ गर्दैन यसले? अब यो चिज भइसकेपछि उहाँहरूले मलाई दुःख दिने हो कि मेरो काम गरिदिने हो?
शुक्रबार आएको, आज पनि बन्दैन जस्तो लाग्यो। मलाई तोकेको त त्यही 12-1 बजे हो, म 12-1 बजीतिर हुँदैछ। अब के भएको छैन भन्न मिलेन होइन।
बिहान भन्दा नि 2 बजीतिर आएको, 2 बजेको लाइन थियो, अहिलेसम्म भइरहेको छ। एकदम ठिकठाक छ, ठिक छ अहिले त।
त्यस्तो खास कर्मचारीले दुःख दिने त्यस्तो केही पनि छैन। काम राम्ररी हुन्छ। अहिले त्यस्तो छैन। अहिले त्यस्तो दलाल सलाल कोही पनि देखिँदैन पनि। आफैले फर्म भरियो, सर्लक्क आयो, सबै कुरो भएको थियो। एउटा मात्रै नभएको चाहिँ त्यो सिफारिस, आफ्नो जिल्लाको अप्रुभल सिफारिसमा मात्रै अलिकति ऊ भयो। त्यो चाहिँ यहाँ सिस्टम सर्भर डाउन भएकोले गर्दा त्यो मेल डेलिभर भएन। अहिले फेरि वाट्सएपबाट झिकाएर पनि गरियो।
टाइममा पासपोर्ट पाउनु पर्यो हामीले होइन। अलिकति हामीले शुक्रबार दिएको पासपोर्ट अहिले भर्खर पाइयो, बिहानदेखि अहिलेसम्म दुःख पाइयो। कर्मचारीहरू त अब दुःख त हल्कली उनीहरूको नि मजबुरी हो, गर्नै पर्यो होला। उनीहरूलाई नि केही न केही समस्या होला होइन, दबाब होला, प्रेसर होला। पहिलेको भन्दा चाहिँ थोरै समस्या के अरे सहज चाहिँ छ।
अब सिस्टमले प्रिन्ट भएन भन्छन्, अब खै पैसा चाहिँ तिरिसक्यो, भाउचर चाहिँ आएन।
हामी त फर्स्टचोटि नै हो, पहिले चाहिँ यस्तै समस्या आइदिरहेको छ, अहिले त्यति हो, अरू त ठिकै छ। हजुर, सहजै भनौँ न अहिले।
भयो नि, हामी त यो 11 बजीबाट बसेको 2-4 बजीसम्म। अहिले त्यहाँ भन्नु होला, अब के भन्नुहुन्छ त्यही अनुसार भन्ने हो। हामीले त्यही अनुसार बोलिदिने हो। बनाएर हराएर फेरि बनाएको हो। अहिले त 17,000 गरे, पहिला 12,000ले बनायो हो।
राहदानी पाउनको लागि योभन्दा पहिले निकै नै गाह्रो हुने गर्थ्यो र विभिन्न दलाली र भित्र कर्मचारीको सेटिङमा हुने गर्थ्यो भनेर यहाँको सेवाग्राहीसँग पनि त्योभन्दा अगाडिका सेवाग्राहीसँग पनि पाउने गर्थ्यो। र अहिलेको सेवाग्राहीसँगको समस्या हेर्दा वास्तविक समस्या के रहेछ भनेर पहिलेको भन्दा अहिलेको धेरै फरक रहेको सेवाग्राहीसँग पनि पाउन सकिन्छ। र योभन्दा फरक तरिकाले कसरी काम गर्न सकिन्छ र अबको जनताले सहजै रूपमा चाहिँ काम सेवा सुविधाहरू पाउन् भन्नको लागि यहाँका आम नागरिकको चासोको विषय बनेको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।
नयाँ सरकार गठन भएपछि सरकारी कार्यालयको सेवा दिने प्रक्रियामा पनि परिवर्तन आएको बताइने गरेको छ। नयाँ सरकार गठन भएको केही दिन बित्न नपाउँदै साताको एक दिन मात्रै बिदा दिने निर्णयलाई परिवर्तन गर्दै वर्तमान सरकारले हप्ताको 2 दिन बिदा र बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सरकारी कार्यालय खुला राख्ने निर्णय गरेको थियो। सरकारको उक्त निर्णयले सेवा लिने क्रममा थप सहज भएको सेवाग्राहीहरूले बताउने गरेका छन्।
चाहिँ सरकारी अफिसहरू अब 9 बजे सुरु हुन्छ हैन। पहिलाको भन्दा द्रुत गतिमा काम भएको छ। जनताले अलि सुख र छिटोको अनुभूति पाइरहेको अवस्था छ।
सरकारी कार्यालयको काम त सरकारी कार्यालयले कर्मचारीले गरे जस्तै छ। पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। तलमाथि केही भएको छैन। त्यही 10 बजे पहिला जान्थे, 10:30 बजे जान्थे, अहिले 9 बजे जान्छन्, त्यति फरक हो। अनि पहिला शनिबार मात्रै घरमा सुतेर बस्थे, अहिले आइतबार पनि सुत्छन्, त्यति चाहिँ फरक भएको छ।
सरकारको काम कार्यालयहरू अफिसहरू भन्नुभयो हजुरले होइन। अब हामीले देख्दाखेरि त तपाईँको पहिला पुरानो सरकार हुँदाखेरि चाहिँ सबै टेबल मुनिबाट चलखेल हुन्थ्यो होला, अब उनीहरूका मात्र काम हुन्थ्यो, हाम्रो सर्वसाधारणको काम हुँदैन थियो। अब अहिले चाहिँ तपाईँको चाहिँ सबै अब त्यो व्यवस्था अब उहाँ सरकारले ल्याउनु भएको एप्सद्वारा धेरै कुराहरू छ नि त। अब तपाईँको नराम्रो काम गरेको घुसपेट लिएको, कुनै टेबल मुनिबाट घुसपेट गरेको छ भने त्यस्तो छ भनेदेखि चाहिँ सरकारलाई एउटा एप्सद्वारा पनि मैले अहिले पठाउन पाइन्छ। त्यस्तो सुविधा पनि सरकार बालेन सरकारले ल्याउनु भएको छ होइन, सबै कुराहरू गर्नुभएको छ। त्यही भएर पनि अहिले तपाईँको सरकारी कार्यालयमा तपाईँको न पहिला मालपोतमा जाँदाखेरि बिचौलियाहरूले गरेर काम हुन्थ्यो, उनीहरूको पैसा तिर्नु जसले तिर्नु सक्यो त्यसको काम हुन्थ्यो, उनीहरूको एक दिनमै हुन्थ्यो। अब अहिले सरकारी कार्यालयमा कस्तो छ भनेदेखि अहिले तपाईँको मालपोतमै गयो भने पनि तपाईँको अहिले छिटो नै काम हुन्छ क्या, हामी सर्वसाधारणको लागि भए पनि।
पहिलाको स्टाइलमा भयो भने तपाईँको सरकारी काम कहिले जाला घाम र स्यालेरी खाउँला भनेर बाहिर घाम तापेर मोबाइल चलाएर टिकटक हेर्नु पर्ने सरकारको ओतमा बसेर सरकारका व्यक्तिका कुरा यो थियो सर। पहिलाको विगतमा जुन त्यो केपी शर्मा ओलीको पाला कुरा, अहिलेको जुन अहिलेको हाम्रो दुई तिहाई बहुमत सरकार छ नि बालेन सरको, उहाँले 100 बोल्नु भएको कुरा तपाईँलाई याद छ कि छैन? 100 दिनभित्र 100वटा काम गरेर देखाउँछु भनेर उहाँले भन्नुभएको छ। यो कुरा राइट हो। आजसम्म उहाँले कामहरू 54वटा काम प्रति भइसकेको छ, 54वटा काम। तर सरकारले भित्रबाट काम कसरी गर्दै हुन्छ भने जनतालाई यो तरिकाले जस्तो अब बोल्न पर्दा हर्के दाईको कुरो निक्लिन आउँछ, यो हर्के दाई जस्तो कडा र विचार कडा समाधान गर्छु, त्यो ढुङ्गा बोकेर म यहाँ आएर एउटा कोठा बनाउँछु भन्ने कुरा चाहिँ नसोचे हुन्छ। त्यो ढुङ्गा बोकेर धरानको जनतालाई धरानमै चाहिँ पानी खानिदिने हो कि ओत लाग्नेलाई एउटा ठाउँ बनाउने हो अथवा बासिन्दा त्यो गर्नुभयो भने चाहिँ तपाईँ राम्रो हुन्छ। प्रधानमन्त्रीको सोच लिएर आउने हो भने चाहिँ उयो ढुङ्गा बोकेर आएको मान्छेले बाटोको के अरे कुवाको ब्यागको त कुवामै हो। यदि तपाईँ सक्षम हुनुहुन्थ्यो भने अहिले यस्ता स्थानीय सरकार यति मजबुत यति बलियो हुँदाखेरि यसरी गर्नु भनेको त विरोधमा आउनु भनेको त हर्क दाइ त हाम्रो अहिलेको जेनजीको त बढी घाइते हो नि त ऊ।
सरकारी कार्यालयका कर्मचारीहरूबाट सेवाग्राहीले सम्मानजनक व्यवहार नपाएको, रुखो बोल्ने र काम नबनाइदिने प्रवृत्तिले गर्दा कार्यालयमा जान डराउनु पर्ने अवस्था रहेको आम धारणा छ। त्यसो त अहिले बालेन शाह प्रधानमन्त्री बनेपछि सरकारी कर्मचारीको व्यवहार र सेवाग्राहीलाई गर्ने व्यवहारमा दुवै परिवर्तन आएको सेवाग्राहीको भनाइरहेको छ। आम नागरिकहरूले सरकारी कामकाज पूर्ण रूपमा डिजिटल र पारदर्शी सेवा प्रवाहको अपेक्षा राखेका छन्। त्यसका साथै तोकिएको समयभित्रै झन्झटमुक्त ढंगले काम सम्पन्न हुने व्यवस्था, भ्रष्ट कर्मचारी र जनप्रतिनिधिलाई कडा कारबाही, सेवाग्राही मैत्री व्यवहार र उत्तरदायी प्रशासन संयन्त्रको अपेक्षा आम नागरिकहरूमा रहेको छ। अवश्य आजको लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।